यो हप्ता 17 जनाले 16 करोडको दरले फर्स्ट प्राइज जित्न सफल हुनुभएको छ। र हामीले दिएको विभिन्न अवसरहरूद्वारा नम्बर पठाउनु हुने र यसै गरी नम्बर कमेन्ट गर्नुहुनेहरूको नतिजाको भिडियो चाहिँ लिएर उपस्थित भइसकेको छु। र कसको नम्बरहरू सेलेक्सन भयो र कसलाई कति कति प्राइज पर्यो त, अथवा नम्बर कमेन्ट गर्दाखेरि चाहिँ कतिजनाहरूले चाहिँ के के मिस्टेक गर्नुभयो त, र तपाईँहरूलाई चाहिँ के के कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ त भनेर जान्नको लागि तपाईँहरूले यो भिडियोलाई एकदम स्किप नगरिकन फुल वाच गर्नुहोला। हेलो दर्शक नमस्ते, welcome back to our channel. आशा छ सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम फिट एन्ड फाइन छु यहाँहरूको आशीर्वाद, माया र साथ र सपोर्टको कारणले गर्दाखेरि। र सधैँको हप्ता चाहिँ फेरि पनि कोरियाको करोडपति बन्ने भाग्यचिट्टाको नतिजाको भिडियो लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु र फेरि पनि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। र सर्वप्रथम तपाईँहरूले यस हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र सब्सक्राइब गरेर बेल आइकन थिच्न पनि नभुल्नुहोला। किन गर्ने त सब्सक्राइब भनेर तपाईँहरूको लागि भन्नुपर्दाखेरि चाहिँ यस हाम्रो भिडियोमा चाहिँ तपाईँहरूले जोडिएर आफ्नो भाग्य चेक गरेर र साथै भिडियो चाहिँ गेम खेल्दै प्राइज पनि जित्न सक्नुहुनेछ। सो त्यो भएको कारणले गर्दाखेरि don't forget to like, comment, share and subscribe our channel. र यदि तपाईँहरू नयाँ हुनुहुन्छ र तपाईँहरूले चाहिँ यस हाम्रो कोरियाको करोडपति बन्ने भाग्यचिट्टाको बारेमा अथवा यस च्यानलको बारेमा केही पनि थाहा छैन भने तपाईँहरूको जानकारीको लागि भन्नुपर्दाखेरि चाहिँ हामीले हरेक हप्ता दक्षिण कोरियाबाट नेपालमा रहनेहरूको लागि एउटा निःशुल्क या भनौँ एउटा अवसर स्वरूप चाहिँ कोरियाको करोडपति बन्ने भाग्यचिट्टा काटिदिरहेका छौँ। र यसमा चाहिँ तपाईँहरू विभिन्न माध्यमहरूद्वारा सहभागी बन्न सक्नुहुनेछ। तपाईँहरूको लागि भनेर चाहिँ अवसर नै अवसरहरू छ। कसरी सहभागी बन्ने त, कस्तो कस्तो अवसर छ त भनेर तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ तपाईँहरूले हामीसँग जोडिएर, हामीसँग भन्नाले हाम्रो सयनेज फेसबुक पेजमा जोडिएर टप 10मा परेर एकदम 100% सहभागी बन्न सक्नुहुनेछ। यो भयो अवसर नम्बर 1 अथवा एकदम 100% सहभागी हुने माध्यम। अरू पनि छ छन चाहिँ 100% सहभागी हुने माध्यम, तर त्यसमध्ये यो पनि हो है त। र हाम्रो दोस्रो तरिका भनेको चाहिँ यसै हाम्रो फेसबुक पेजको नम्बर सेलेक्सन हुने भिडियोमा आफ्नो लकी नम्बरहरू कमेन्ट गरेर पनि सहभागी बन्न सक्नुहुनेछ। र साथै हाम्रो फेसबुक पेजको जस्तै हाम्रो टिकटकको पनि नम्बर सेलेक्सन हुने भिडियोमा आफ्नो लकी नम्बरहरू कमेन्ट गरेर सहभागी बन्न सक्नुहुनेछ। तेस्रो माध्यम। र धेरैजनाहरूले चाहिँ हाम्रो टिकटकमा गएर कमेन्टै गर्नुहुन्न है। सायद आजभोलि होइन यो हाम्रो टिकटकमा चाहिँ प्रब्लम भएको कारणले गर्दाखेरि अथवा होइन त्यति भ्यू चाहिँ जाँदैन अथवा फर्जीमै जाँदैन, अनि धेरैजनामा नगएको कारणले गर्दाखेरि धेरैजनाले चाहिँ सहभागी हुन पाउनु भएको छैन अथवा उहाँहरूले चाहिँ अवसर पाउनु भएको छैन। सो जसले पनि होइन हाम्रो टिकटकमा नगएर कमेन्ट गर्नुभएको छ, गर्नुहुन्छ, उहाँहरूले चाहिँ नम्बर कमेन्ट गरेको भिडियोलाई जति सक्दो सेयर गर्न चाहिँ नभुल्नु होला। र अनि तपाईँहरूकोमा आएन भने पनि तपाईँहरूले हरेक सोमबार अथवा मङ्गलबार हामीले चाहिँ त्यो भिडियो अपलोड गर्नेछौँ, त्यति बेला चाहिँ गएर खोजेर तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ अथवा त्यसरी कमेन्ट गर्नुहोला। र अनि यसै गरी हाम्रो चौथो माध्यम भनेको चाहिँ यसै भिडियो जस्तो हरेक सोमबार बेलुकी चाहिँ हामीले नेपाली समय 6 बजे चाहिँ हाम्रो कोरियाको करोडपति बन्ने भाग्यचिट्टाको नतिजाको भिडियो अथवा जुन तपाईँले हेरिराख्नु भएको छ भिडियो हो, यस्तै भिडियोमा चाहिँ तपाईँहरूले अथवा या भनौँ यसै भिडियोमा चाहिँ तपाईँहरूले आफ्नो लकी नम्बरहरू कमेन्ट गरेर पनि सहभागी बन्न सक्नुहुनेछ। धेरैजनाहरूले चाहिँ युट्युबमा कमेन्ट गर्नुहुन्छ, गरे भन्नुहुन्छ, तर उहाँहरूले चाहिँ गर्नु पनि भएको हुँदो रहेछ, तर अरू अरू ठाउँमा कमेन्ट गरिराख्नु भएको हुँदो रहेछ है त। तपाईँहरूले चाहिँ लेटेस्ट या भनौँ नयाँ नयाँ भिडियोमा चाहिँ कमेन्ट गरेको हुनुपर्छ। र अनि कतिजनाहरूको चाहिँ युट्युबमा कमेन्ट गर्दाखेरि नम्बर कमेन्ट नहुने हुँदो रहेछ। सो त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ के गर्नुहोस् भने नम्बर कमेन्ट नगर्नु होला। तपाईँहरूले चाहिँ नेपाली अक्षरमा होइन, जस्तो अब 15 16 हुन्छ नि, 1 भनेर एक अक्षरमा है लेख्नु होला, अङ्कमा चाहिँ नलेख्नु होला है, अङ्क चाहिँ नहुने हो, अक्षर चाहिँ कमेन्ट हुन्छ है। तर मैले चाहिँ युट्युब च्यानलको हाम्रो भाग्यचिट्टाको नतिजाको भिडियोमा मात्रै भनेको है, अरूमा चाहिँ तपाईँले नम्बरहरू नै कमेन्ट गर्नुपर्ने हुन्छ। कतिजनाहरूले चाहिँ फेसबुक पेज अथवा टिकटकमा गएर पनि त्यहाँनिर अक्षरमा कमेन्ट गरिराख्नु भएको रहेछ, त्यसरी चाहिँ त्यहाँ नगर्नु होला, त्यस्तो नम्बर चाहिँ हामीले त्यहाँ लिँदैनौँ। र यसै गरी हाम्रो पाँचौँ माध्यम भनेको तपाईँहरूको 5जना साथीहरूलाई चाहिँ हाम्रो फेसबुक पेज, युट्युब, टिकटकमा फलो गराएर पनि अथवा सब्सक्राइब गराएर पनि सहभागी बन्न सक्नुहुनेछ। जुन तपाईँहरूले धेरैले गर्नुहुन्न, पालो आएन मात्रै भन्नुहुन्छ, गर्ने काम चाहिँ केही पनि गर्नुहुन्न। उहाँहरूलाई पनि अवसर दिनु पर्यो नि त होइन। तपाईँको भाग्यमा छैन भने उहाँहरूको भाग्यमा हुनसक्छ, अथवा उहाँहरूले चाहिँ अवसर पाउनुभयो भने उहाँलाई पर्न सक्छ नि त। सो तपाईँहरू चाहिँ आफू मात्रै गर्नुहुन्छ, अरूहरूलाई चाहिँ अवसर दिनुहुन्न। सो यो काम चाहिँ गर्नु होला है त। यसरी पनि तपाईँहरू सहभागी बन्न सक्नुहुनेछ। र अनि यति अवसरहरू दिँदा दिँदै पनि पालो आएन भनेर कतिजनाले भनिराख्नु भएको हुन्छ। अब के भन्ने होइन, यसरी पनि पालो आउँछ, त्यसरी पनि पालो आउँछ, उसरी पनि पालो आइरहेको हुन्छ के आउँछ। बस तपाईँहरू चाहिँ चाहना हुनु पर्यो है त। यसै गरी हाम्रो छैटौँ माध्यम भनेको चाहिँ सक्रिय कोटामा परेर। कस्तो सक्रिय त भन्दाखेरि जस्तो होइन हाम्रो फेसबुक पेजमा अथवा टिकटकमा अथवा युट्युबमा हामीले चाहिँ एक एकजना लिन्छौँ है, तिन ठाउँबाट तिनजना लिन्छौँ। कस्तो सक्रिय त, के गर्नुपर्छ त, के गर्यो भने चाहिँ हुन्छ त भनेर तपाईँहरूको लागि भन्नुपर्दाखेरि चाहिँ त्यहाँनिर तपाईँहरू जोडिएर कतिजनाहरूले चाहिँ बुझ्नु भएको हुँदैन नि त, नबुझेको कमेन्टहरूको रिप्लाई गरिदिएर अथवा कतिजनाहरूले चाहिँ गलत नम्बर कमेन्ट गर्नुभएको हुन्छ, त्यस्तो व्यक्तिहरूलाई चाहिँ यो गलत नम्बर कमेन्ट गर्नुभयो, सही नम्बर कमेन्ट गर्नुहोला भनेर उत्तर दिएर र यस्तै विविध कुराहरू जे जे देख्नुहुन्छ होइन, क्वेसन के के गर्नुभएको छ त्यसको एन्सरहरू दिएर पनि सक्रिय कोटामा परेर पनि एकदम 100% सहभागी बन्न सक्नेछ। र यसै गरी अर्को माध्यम भनेको चाहिँ यदि तपाईँहरू शारीरिकमा अशक्त हुनुहुन्छ अथवा तपाईँको कोही आफन्तहरू अशक्त हुनुहुन्छ भने उहाँहरूलाई पनि जोडाइदिनुहोस् के, उहाँहरूलाई पनि यहाँ हाम्रो फेसबुक पेजमा जोडाइदिएर मेसेज गरिदिनु भयो भने तपाईँहरूको नम्बर पनि हामीले लिन्छौँ। अथवा तपाईँहरू यदि शारीरिक रूपमा अशक्त हुनुहुन्छ भने तपाईँहरूले चाहिँ हामीलाई मेसेज गर्नुहोला। मेसेज चाहिँ कहाँ गर्ने त भन्दाखेरि कतिजनाले कमेन्टमा गरिराख्नु भएको हुन्छ है, कमेन्टमा गर्ने होइन, तपाईँहरूले चाहिँ हाम्रो सयनेस फेसबुक पेजमा जोडिएर त्यहाँनिर म शारीरिक रूपमा अशक्त व्यक्ति हुँ भन्नुभयो भने पनि तपाईँहरूको नम्बर हामीले त्यहाँबाट लिइदिनेछौँ एकचोटिको लागि है, एकचोटिको लागि। दोस्रो पटकबाट चाहिँ तपाईँहरूले हामीले अरू दिएको माध्यमहरूद्वारा नै सहभागी बन्नुपर्ने हुन्छ। एकचोटिको लागि चाहिँ तपाईँहरूलाई हामीले प्राथमिकतामा राख्नेछौँ, किन भन्दाखेरि अरू पनि अशक्त व्यक्तिहरू आउनुहुन्छ नि त, उहाँहरूलाई पनि पालो दिनु पऱ्यो नि त। सो त्यो भएको कारणले गर्दाखेरि र यति भनेपछि तपाईँहरूले कसरी सहभागी बन्न सकिन्छ त भनेर बुझिहाल्नु नै भयो होला होइन। सो फेरि पनि तपाईँलाई मैले दोहोऱ्याउन चाहेँ एकदम सरसर्ती। पहिलो माध्यम भनेको हाम्रो सयनेस फेसबुक पेजको टप 10मा परेर एकदम 100% सहभागी बन्न सक्नुहुन्छ। र यसै गरी त्यसै फेसबुक पेजको नम्बर सेलेक्सन हुने भिडियोमा आफ्नो लकी नम्बरहरू कमेन्ट गरेर पनि सहभागी बन्न सक्नेछ। र फेसबुक पेजको जस्तै हाम्रो टिकटकमा पनि नम्बर सिलेक्सन हुने भिडियोमा आफ्नो लक्की नम्बरहरू कमेन्ट गरेर सहभागी बन्न सक्नेछ। र यसै गरी हाम्रो सयनेल्स युट्युब च्यानल यानि कि यसै भिडियोमा पनि तपाईँहरूले आफ्नो लक्की नम्बरहरू कमेन्ट गरेर सहभागी बन्न सक्नेछ। र अनि तपाईँहरूले चाहिँ हाम्रो फेसबुक पेज, युट्युब, टिकटकमा सक्रिय कोटामा परेर पनि सहभागी बन्न सक्नेछ। र अर्को त भइहाल्यो अशक्त व्यक्तिहरूले पनि सहभागी बन्न सक्नेछ। यिनी हुन् हाम्रो सहभागी हुने माध्यमहरू होइन। यति भनेपछि बुझ्नुभयो होला। र कतिजनाहरूले होइन नबुझ्नु हुने कुराहरू चाहिँ फेरि पनि तपाईँलाई मैले जानकारी दिन चाहेँ। अब टप 10 भनिरहँदाखेरि टप 10 नै बुझ्नुहुँदो रहेछ क्या, के हो त टप 10, कसरी परिन्छ त टप 10, केही पनि बुझेन त भनेर धेरै कमेन्ट गरिराख्नु भएको हुन्छ। सो तपाईँहरूको लागि भन्नुपर्दाखेरि चाहिँ टप 10 भनेको यस्तो विधि हो होइन, यस्तो प्रक्रिया हो जति तपाईँहरू चाहिँ सहयोगी बन्नुहुन्छ त अथवा सक्रिय बन्नुहुन्छ त त्यसको प्रमाण हो भनेर भन्दा पनि हुन्छ है। कसरी त भन्दाखेरि तपाईँहरू हामीसँग जोडिसके पछाडि अथवा हाम्रो फेसबुक पेजमा जोडिसके पछाडि कति तपाईँहरूलाई चाहिँ हाम्रो गरेको पोस्टहरूलाई चाहिँ धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयरहरू गर्नुभयो, धेरैभन्दा धेरै चाहिँ तपाईँ हामीसँग जोडिराख्नु भयो क्या, हामीले गरेको पोस्टहरूमा चाहिँ तपाईँले रियाक्ट गरिराख्नु भयो अथवा अरूले गरेको कमेन्टहरूलाई पनि लाइक गरिराख्नु भयो अथवा रिप्लाई गरिराख्नु भयो, त्यति धेरै तपाईँले चाहिँ पोइन्ट पाउनुहुन्छ। जस्तो एक लाइक गर्नुभयो भने 1 पोइन्ट, दुई लाइक गर्नुभयो भने 2 पोइन्ट, एक सेयर गर्नुभयो भने 3 पोइन्ट, अर्को सेयर गर्नुभयो भने 3 पोइन्ट गरेर यसरी गयो भने त 8, 10, 20, 30, 40, 50 हुँदै जान्छ नि त। जति धेरै गर्नुभयो त्यति धेरै पोइन्ट र जति धेरै तपाईँले पोइन्ट पाउनुभयो अनि तपाईँले चाहिँ टप 10मा पर्ने हो है त। यति भनेपछि तपाईँहरूले बुझ्नु नै भयो होला। सो टप 10मा पर्नको लागि चाहिँ धेरैभन्दा धेरै सक्रिय हुनु पर्यो, सहयोगी हुनु पर्यो, मनकारी हुनु पर्यो, हामीले गरेको पोस्टहरूलाई चाहिँ अरूमा पुर्याइदिने काम गर्नु पर्यो। यति गर्नुभयो भने टप 10मा पर्न सक्नुहुनेछ है त। र अनि अझै बुझ्न चाहनुहुन्छ भने यसै च्यानलमा चाहिँ हामीले त्यो भिडियो अपलोड गरिसकेका छौँ। सो तपाईँहरूले चाहिँ त्यो भिडियो हेर्न सक्नुहुनेछ, जसको थम्बनेल चाहिँ तपाईँहरूलाई मैले यहाँ राखिदिनेछु। यो भिडियो हेर्नुभयो भने तपाईँहरूले एकदम सजिलो भाषामा बुझ्न सक्नुहुनेछ। यहाँनिर चाहिँ हामीले स्टेप बाई स्टेप सिकाइदिएका छौँ, कसरी पढ्ने, पढेको कसरी थाहा पाउने, के के गर्दाखेरि चाहिँ पढ्न सकिन्छ भन्ने कुराहरू छ, त्यो चाहिँ तपाईँहरूले हेर्नुहोला। र अनि अर्को धेरैजनाले गर्ने मिस्टेक भनेको चाहिँ गलत नम्बर कमेन्ट गर्नु भएको हुन्छ है। सही नम्बरहरू चाहिँ कसरी कमेन्ट गर्ने त भनेर तपाईँहरूलाई चाहिँ अझै पनि थाहा छैन भने तपाईँहरूको लागि भन्नुपर्दाखेरि चाहिँ यसमा चाहिँ 1 देखि 45 भित्रको नम्बरहरू पठाउनु पर्ने हुन्छ, जसमा चाहिँ दोहोरिनु हुँदैन है। र अनि तपाईँहरूले पठाउँदाखेरि चाहिँ 6वटा नम्बर पठाउनु पर्ने हुन्छ र सानोदेखि ठुलो गरेर पठाउनु पर्ने हुन्छ। र तपाईँहरू चाहिँ नम्बरलाई चाहिँ अलिकति हल्का रूपमा लिनुहुन्छ, त्यही भएर नै प्राइस खासै परिरहेको हुँदैन क्या, नभए त पर्नुपर्ने हो नि त, तर त्यति परिरहेको हुँदैन है। किन त भन्दाखेरि तपाईँहरूले नम्बरै जे पाए त्यही पठाउनु भएको हुन्छ, त्यो भएको कारणले गर्दाखेरि। सो यो नम्बरको बारेमा अझ विस्तृत जानकारीको लागि चाहिँ तपाईँहरूले यसै च्यानलमा त्यो भिडियो बनाएर मैले अपलोड गरिसकेको छु। सो त्यो भिडियो चाहिँ तपाईँले गएर हेर्न नभुल्नुहोला। त्यसको थम्बनेल पनि तपाईँलाई मैले यहाँ राखिदिनेछु। र यो भिडियो हेर्नुभयो भने कसरी नम्बर छान्ने त कस्तो कस्तो नम्बरहरू चाहिँ पर्न सक्ने सम्भावना हुन्छ त भनेर चाहिँ तपाईँले मजाले बुझ्न सक्नुहुनेछ। त्यति चाहिँ गरेर तपाईँहरूले हेर्नुहोला है त। यिनै भइहाले धेरैजनाहरूले नबुझ्ने कुराहरू र तपाईँहरूले बुझ्नुपर्ने कुराहरू, र यति भन्दा पनि तपाईँहरूले अझै बुझ्नु भएको छैन भने यसै भिडियोमा कमेन्ट गर्नुहोला अथवा हाम्रो सोयानेस फेसबुक पेजमा जोडेर मेसेज पनि गर्न सक्नुहुनेछ है त। सो अब होइन, यसपालि अलिकति हतार हतार भएको कारणले गर्दाखेरि तपाईँहरूको अरू क्वेसनहरू चाहिँ मैले लिन सकिनँ भनौँ होइन, उहाँको मैले चाहिँ लिन पाइनँ भनौँ न। त्यो भएको कारणले गर्दाखेरि त्यस्तो अझै कुराहरू छ भने यसै भिडियोमा कुरा राख्न सक्नुहुनेछ अथवा सोध्न सक्नुहुनेछ कमेन्ट गरेर। अब चाहिँ ढिलो नगरिकन जाउँ सिधै यस हाम्रो भाग्यचिट्ठाको नतिजातिर है त। र यसपालिको नतिजाको कुरा गर्ने हो भने यहाँनिर डेट भनौँ न होइन, मितिको कुरा गर्नु पर्दाखेरि चाहिँ 4 जुलाई 2026 को रहेको छ र यो चाहिँ 1231औँ भाग्यचिट्ठा हो है त, या भनौँ 1231औँ भाग हो भनेर पनि तपाईँहरूले बुझ्न सक्नुहुनेछ। र अनि यसपालिको फर्स्ट प्राइजको कुरा गर्नु पर्दाखेरि चाहिँ 4, 13, 14, 18, 31, 38 रहेको छ। यो प्लस 15 किन भनेन भनेर तपाईँहरूले फेरि सोच्नुहोला। यो प्लस 15 चाहिँ आवश्यक छैन है हामीलाई। हामीले मिलाउने भनेको चाहिँ अथवा मिलाउन कोसिस गर्ने भनेको चाहिँ अगाडिको 6वटा मात्रै हो, पछाडिको चाहिँ हामीले नमिलाउँदा पनि हुन्छ। किन भन्दाखेरि फर्स्ट प्राइज पार्ने कोसिस गर्ने हो नि त, त्यो भनेको चाहिँ अर्कोमा काम लाग्छ क्या, सेकेन्ड प्राइजको लागि काम लाग्छ। सेकेन्ड प्राइज चाहिँ किन चाहियो त हामीलाई? हामीलाई लिने भने चाहिँ फर्स्ट प्राइज लिने हो नि त। र अनि यस हप्ता चाहिँ कतिजनालाई कति कति प्राइज पऱ्यो त? सो यसको कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँनिर 17 जनाले 16 करोड नेपाली रकम बराबरको चाहिँ प्राइज जित्न सफल हुनुभएको छ। र यसै गरी दोस्रो प्राइजको कुरा गर्नु पर्दाखेरि चाहिँ 92 जनाले प्रत्येकले नेपाली 50 लाख जित्न सफल हुनुभएको छ। र यसै गरी तेस्रो प्राइजको कुरा गर्नु पर्दाखेरि चाहिँ 3329 जनाले 1,40,000 समथिङ जित्न सफल हुनुभएको छ। र यसै गरी चौथो प्राइजको कुरा गर्नु पर्दाखेरि चाहिँ 1,62,821 जनाले नेपाली 5,000 जित्न सफल हुनुभएको छ। र यसै गरी पाँचौँ प्राइजको कुरा गर्नु पर्दाखेरि चाहिँ 26,86,693 जनाले चाहिँ नेपाली 500 रुपियाँ जित्न सफल हुनुभएको छ है त। र अनि यो प्राइज भनिरहँदाखेरि चाहिँ धेरैजनाहरूले चाहिँ अझै पनि बुझ्नु भएको छैन रहेछ। छोटकरीमा तपाईँहरूलाई मैले बताउँछु है त। कतिवटा अङ्क मिल्दाखेरि कति प्राइस पर्छ त? अब अङ्क चाहिँ केसँग मिल्ने त भन्दाखेरि जुन तपाईँहरूले हामीलाई पठाउनु भएको नम्बर हुन्छ नि, त्यो नम्बरसँग चाहिँ जुन अहिले मैले भनिरहेको नम्बर हुन्छु त्यो नम्बर चाहिँ मिल्नुपर्ने हुन्छ है। जस्तो 4, 13, 14, 18, 31, 38सँग तपाईँको नम्बर चाहिँ कतिवटा मिल्यो त? हो, त्यो चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ है त। जस्तो यसपालि यहाँनिर जस्तो कि यस अङ्कसँग होइन, जुन तपाईँको नम्बर छ त्यो नम्बर चाहिँ यसपालिको आएको नम्बरहरूसँग तिनवटा मिल्यो भने पाँचौँ प्राइज। र अनि तपाईँहरूको चाहिँ प्राइज स्टार्ट हुने भनेको अथवा तपाईँहरूले मिनिमम पनि प्राइज पाउनको लागि चाहिँ तिनवटा मिलाएको हुनुपर्छ है, या भनौँ प्राइज सुरु हुनको लागि चाहिँ तिनवटा मिलेको हुनुपर्छ भनेर तपाईँहरूले बुझ्नुहोला। र यसै गरी चारवटा मिलाउनु भयो भने चौथो प्राइज यानि कि नेपाली 5,000। र अनि चौथो र पाँचौँ प्राइज भनेको चाहिँ जहिले पनि सेम नै हुन्छ है, यो चाहिँ कहिले पनि हेरफेर हुँदैन। तर तेस्रो, दोस्रो र पहिलो प्राइज भनेको चाहिँ जहिले पनि हेरफेर हुन्छ, मतलब घटबड हुन्छ। किन त भन्दाखेरि त्यो चाहिँ जतिजना व्यक्तिहरूलाई पर्यो अथवा कतिजना व्यक्तिहरूलाई पर्यो त्यतिजनाले चाहिँ डिभाइड हुने भएको भएर चाहिँ त्यो कम घट हुन्छ। जस्तो अब सधैँ एकै नासलाई त पर्दैन नि त, अथवा एकै नासले त पर्दैन, कहिले दुईजनालाई पर्यो भने कहिले चारजनालाई पर्ला, कहिले फेरि दसैँजनालाई पर्ला। अब दसैँजनालाई पर्यो भनेर अब पैसा त लगभग लगभग लिमिटेड नै हुन्छ नि त, अनि त्यो पैसा त बाँड्नुपर्ने हुन्छ, अनि बाँड्दाखेरि कम कम पर्ने हुन्छ है। अथवा एकजनालाई मात्रै पर्यो भने फेरि कसैलाई पनि बाँड्नु परेन, झ्याप्पैसँगले टन्न प्राइस पर्छ है त। यसरी तपाईँहरूले बुझ्नुहोला। र यसै गरी पाँचवटा मिलाउनु भयो भने तेस्रो प्राइज। र अनि दोस्रो प्राइजको कुरा गर्नु पर्दाखेरि चाहिँ अलिकति यो कन्फ्युजिङ छ, त्यो चाहिँ तपाईँलाई अहिले मैले भन्छु। फर्स्ट प्राइजको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँहरूले पठाउनु भएको छवटा नम्बर चाहिँ यसपालि आएको छवटा नम्बरसँग मिल्यो भने चाहिँ तपाईँ करोडपति। र अनि दोस्रो प्राइजको कुरा गर्नु पर्दाखेरि चाहिँ जुन अगाडिको नम्बर छ नि, अगाडिको नम्बरसँग जस्तो प्लसभन्दा अगाडिको नम्बरसँग पाँचवटा प्लस यता पछाडिको जुन यसपालि आएको 15 छ नि, पाँचवटा प्लस यतापट्टि आएको 15 गरेर छवटा मिलेको हुन्थ्यो भने दोस्रो प्राइज है त। यो बोनस नम्बर भनौँ न, बोनस नम्बर एउटा र अनि अगाडिको पाँचवटा नम्बर यसरी गरेर छवटा मिल्यो भने पनि सेकेन्ड प्राइज जित्न सक्नुहुनेछ है त। तर हामीले सेकेन्ड प्राइज खासै ख्याल गर्नु पर्दैन, टार्गेट राख्ने भनेको चाहिँ ठुलै हो है त। उद्देश्य के राख्नु, उडी छुनु चन्द्र एक
बात तो सही है।
भने जस्तै त्यस्तो सेकेन्ड प्राइज छैन, हामी चाहिँ सिधै फर्स्ट हान्ने हो है त, अथवा फर्स्ट हान्ने कोसिस गर्ने हो है त। र नतिजा चाहिँ यिनै भइहाले होइन, अघि पनि मैले तपाईँहरूलाई भनिहालेँ फर्स्ट सेकेन्ड थर्ड भनेको चाहिँ कहिले पनि सेम हुँदैन। धेरैजनालाई पऱ्यो भने कम पनि हुनसक्छ अथवा एकजनालाई मात्रै पऱ्यो भने बेसी पनि हुनसक्छ है। त्यसरी चाहिँ तपाईँले बुझ्नु होला। जुन अनि यो फर्स्ट प्राइजहरू परिरहेको छ अथवा सेकेन्ड प्राइज परिराख्नु भएको हुन्छ, यो चाहिँ एकदम गुगलबाट अपडेटेड भएको है त, अथवा यहाँ कोरियाबाट चाहिँ त्यो लोटरी कम्पनीले अपडेट गराएको पनि हुन्छ। सो तपाईँहरूले चाहिँ त्यसरी पनि बुझ्न सक्नुहुनेछ है त। यो मैले कुनै पनि मनगढन्ते कहानी भनेको होइन, यो चाहिँ फ्याक्ट हो, गुगलमा भएको कुरा हो, त्यो चाहिँ तपाईँहरूलाई मैले भनेको है। र अनि कतिजनाहरूले चाहिँ को को भनेको, के के भनेको, को कसलाई पऱ्यो भनेर पनि भनिराख्नु भएको हुन्छ। सो मलाई चाहिँ केसँग सरकार हुन्छ भने मसँग काटेकोहरूको मात्रै मसँग सरकार हुन्छ अथवा मलाई थाहा हुन्छ, मैले तपाईँहरूलाई भन्ने हो अथवा जानकारी गराउने हो। अब अरूहरूले काटेको त होइन, मैले अथवा त्यो नामहरू चाहिँ मलाई पनि थाहा हुँदैन, फेरि नाम थाहा हुँदैन भनेर चाहिँ त्यो नपरेको चाहिँ होइन है। र अनि यो अर्को कुरो भनेको चाहिँ अब कतिजनाहरूले चाहिँ ढाँट पनि भन्ने लाग्दो रहेछ कि यो रिजल्ट होइन, यस्तो उस्तो के हो भन्नु हुँदो रहेछ अथवा सोच्नु हुँदो रहेछ भनौँ न होइन। तपाईँहरूले यति बुझ्नुहोस्, म अहिले नेपालमा छैन, अहिले भनेको चाहिँ दक्षिण कोरियामा छु। दक्षिण कोरिया भनेको कस्तो देश हो त? मैले ढाँटेर बस्न सक्छु जस्तो लाग्छ त तपाईँलाई? त्यो भनेको चाहिँ असम्भव हो है, जुन चाहिँ मैले गर्न सक्दिनँ। र हामीले चाहिँ पढाउँदाखेरि अथवा यता आउनुभन्दा अगाडि चाहिँ जहाँ पाए त्यहीँ थुक्नु पनि हुँदैन है भनेर चाहिँ हामीलाई सिकाएको हुन्छ कि। अब हामी पऱ्यो नेपाली, अब प्याच्च प्याच्च थुक्न मन लाग्थ्यो होला अथवा मन लाग्छ, त्यो थुक पनि अब त्यत्तिकै नथुकिकन टक्कसँगले ए यहाँ त अब थुक्नुहुन्न है भनेर पनि चट्ट अब कहाँ कहाँ एकान्तमा पनि के जङ्गल जस्तो ठाउँमा पनि हामीले थुकिँदैन थियो क्या। त्यस्तो देशमा छौँ भनेपछि हामीले झुट बोल्ने भनेको चाहिँ असम्भव कुरा हो। र अनि तपाईँहरूलाई चाहिँ अलिकति मैले यो भनिरहँदाखेरि एउटा प्रसङ्ग पनि जोडेँ अथवा तपाईँहरूले मैले जानकारी पनि गराएँ, दक्षिण कोरिया कस्तो देश हो त भनेर चाहिँ भर्खरै एउटा घटना घटेको छ हामी नेपालीसँग होइन, त्यो तपाईँलाई मैले भन्न चाहेँ। हालसालै चाहिँ के भएछ त भन्दाखेरि एकजना साथीले चाहिँ होइन पुलिसलाई फोन गर्नुभएछ अथवा गर्नुभएको भन्दा पनि त्यो चाहिँ झुक्किएर गएछ, डायल भएछ। अनि टक्क यसो हेर्दाखेरि त पुलिसलाई फोन लागेको रहेछ, डरले हतार पतार काट्नु भएछ। अब बिना काम पुलिसले किन फोन गर्यो भनेर के हतार पतार काट्नु भयो। अनि त्यस पछाडि काटे पछाडि चाहिँ अब डर भएछ उहाँलाई। अनि अलिकति उहाँको बारेमा भन्नुपर्दाखेरि चाहिँ उहाँ चाहिँ यहाँनिर इलिगली बसिराख्नु भएको रहेछ कि, इलिगली काम गरिराख्नु भएको रहेछ होइन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ डराउनु भएछ, ला अब के हुने हो कि, अब केही समस्या पो पर्छ कि भनेर डराउनु भएर फोन अफ गरिदिने विचार गरेर फोन अफ गरिदिनु भएछ क्या। फोन अफ भयो, अब यति गरेपछि त ढुक्क हुन्छ होला, पुरा चिल्याएको होला, केही फरक पर्दैन होला भनेर उहाँले चाहिँ सोच्नु भएछ र त्यतिकै आफ्नो दिनचर्यामा चाहिँ जानुभयो। तर अब यहाँ कुरो आयो क्या, अब यो त नेपाल होइन, यो त यहाँनिर कोरिया हो, हाम्रो नेपालमा जस्तो त यहाँ हुँदैन, चल्दैन। फोन आए पछाडि इमर्जेन्सी परेर गरेको कि क्या हो, अनि के भएर इमर्जेन्सी परेर काट्यो कि क्या हो भनेर अनुसन्धान भयो, खोजी भयो। अनि उताबाट कल ब्याक गरेछ। कल ब्याक गर्दाखेरि चाहिँ यतातिर भनेको फोन त डेड छ अथवा भनौँ फोन त लाग्दैन, ल के भएछ त भनेर चाहिँ अब पुलिसले चाहिँ इन्भेस्टिगेसन गर्न थालेछ। अनि ट्याक्क लाएर चाहिँ त्यो लोकेसनहरू ट्र्याक गरेर यतापट्टि होइन त्यो कहाँबाट कल लागेको छ त त्यहाँ आइपुगेछ। अनि त्यहाँ आइपुगे पछाडि त थाहा भयो कसले कल गरेको भन्दा त अब फलानाले। अनि त्यस पछाडि किन तैँले कल गरेको भन्दाखेरि चाहिँ मिस्टेकली गरेको भनेर भनेछ। अनि कुरा फेरि अर्को ट्विस्ट छ, के त भन्दाखेरि त्यो व्यक्ति भनेको चाहिँ इलिगल भयो अथवा इलिगली काम गरिरहेको भयो, अब यो चाहिँ नेपाली नै हो होइन। अनि फेरि अर्को पनि के फेरि ट्विस्ट रहेछ भन्दाखेरि त्यो व्यक्तिले चाहिँ अर्काको सिम चलाइरहेको रहेछ क्या। अब यहाँनिर चाहिँ इलिगली भइसके पछाडि केही पनि पाइँदैन नि त, न सिम पाइन्छ न ब्याङ्क कार्ड हुन्छ, केही पनि हुँदैन क्या, न ब्याङ्क खाता खोल्न सकिन्छ, सबै कुराहरूबाट चाहिँ हामी वञ्चित भइन्छ। अनि त्यस पछाडि चाहिँ उहाँ इलिगल भएको कारणले गर्दाखेरि अर्कैको सिम चलाइराख्नु भएको रहेछ क्या। अनि फेरि अब हाम्रो नेपालमा भए त फरक पर्थेन, तर यहाँनिर चाहिँ फेरि कसको सिम चलाइस् त भनेर चाहिँ फेरि अर्को इन्भेस्टिगेसन भएछ क्या। अनि त्यो व्यक्ति पनि फेरि नेपाली नै हो र अनि पुलिसहरू चाहिँ त्यो व्यक्ति भएको ठाउँमा पुगेछ। अनि त्यस पछाडि त्यहाँ गएर चाहिँ तेरो सिम उता किन दिस् त, यो भनेको त पर्सनल कुरा हो, अरूलाई दिन मिल्दैन र तैँले फाइन तिर्नुपर्छ भनेर चाहिँ पुलिसले यतातिर फाइन तिराउने कार्यक्रमहरू भइरहेको रहेछ होइन। यस्तो देश हो क्या यो भनेको चाहिँ। सिम कार्डहरू पनि पर्सनल्ली मात्रै चलाउनु पर्छ क्या, अरूको चलाउन पाइँदैन। त्यस्तो चलाएको भेटेमा चाहिँ यहाँनिर फल्गुम भन्छ होइन, यहाँनिर चाहिँ हामीले पेनाल्टी तिर्नुपर्छ अथवा फाइन तिर्नुपर्छ। त्यस्तो देशमा बसेर चाहिँ मैले यो तपाईँहरूलाई गरिरहेको छु भने अब मैले बदमासी गर्न चाहेँ भने अथवा मैले बदमासी गरेँ अथवा मैले ढाँटेको हो भने मेरो त खैरात छैन होला नि त। मैले यसरी किन बोलिरहेको छु त निर्धक्क साथ भन्दाखेरि म सही छु नि त, मैले गलत गरेको छुइनँ, कसैलेको पनि एक रुपियाँ पैसा खाएको छैन, त्यही भएर चाहिँ म किन डराउने त, म डराउँदिनँ र डराउने काम पनि छैन नि त होइन। र अनि त्यो अब इलिगल साथीलाई चाहिँ अब पक्रिएर भनौँ न उनलाई चाहिँ फर्काउने प्रोसेसहरू समथिङ भएको भनेर चाहिँ सुनिरहेको छ। अब के हो त्यो एक्ज्याक्टली चाहिँ मलाई पनि थाहा भएन। सो यस्तो यस्तो हुन्छ है, परदेशमा गाह्रो छ है। अब हाम्रो व्यथा परिस्थिति त्यस्तै छ होइन, नेपाल जाउँ त्यस्तै छ हालत, के गरौँ कसो गरौँ, गर्ने अवस्थै छैन। अब ठुल्ठुलो विकास त के गर्नु, अब सडक निर्माण नै भएको छैन नेपालमा, अनि के भन्नु छ खै। अब यहाँनिर तपाईँको चाहिँ कोरियामा चाहिँ पहिला अब गाडी बनाउँदाखेरि टिनको पाताको गाडी बनाएको रहेछ कि, इन्जिन चाहिँ बाहिरबाट ल्याएर टिनको पाता हुन्छ नि, टिन डरमको टिन काटेर ट्याक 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 गरेको रहेछ। तर त्यति बेला यहाँनिर चाहिँ यति बडा बडा क्या 8 लेनको 4 लेनको हाइवेहरू चाहिँ बनाइसकेको रहेछ कि गाडी हुनुभन्दा अगाडि नै, अथवा त्यो रोडमा चल्ने साधन हुनुभन्दा अगाडि नै त्यसो गरेको रहेछ कि। भने अब हाम्रो देशमा त अब हाम्रो देशमा त रोड पनि विकास भएको छैन, अरू के विकासको आशा गर्ने। सो त्यही भएर चाहिँ तपाईँहरूको लागि भनेर चाहिँ मैले केही हुन्छ कि विकास नभइसके पछाडि, राम्रोसँग रोजगार नभइसके पछाडि त गाह्रो हुन्छ नि त जनजीवन बाँच्नको लागि त होइन, अनि सङ्घर्ष गर्नुपर्छ। सो त्यसकै लागि चाहिँ मैले यो होइन हाम्रो सयन हेल्प्सले चाहिँ सहयोग गरिरहेको हो। मेरो सानो सहयोगले चाहिँ तपाईँहरूको केही भविष्य बन्छ कि भनेर चाहिँ हामीले यसो गरेको हो। तर होइन अब कतिजनाहरूले चाहिँ अब बुझ्नुहुन्न, उल्टो खेद्नुहुन्छ, अब के भन्ने होइन, ठिकै छ, मैले गर्ने काम म गरिरहन्छु। अब आवश्यक व्यक्तिहरूले अब यहाँनिर सहयोग लिनुहुन्छ, सहयोग गर्छु। अब अहिले सहयोग गर्छु भन्नाले चाहिँ फेरि अब के सहयोग गर्ला भनेर तपाईँहरूलाई पनि भयो होला होइन। यो सयन हेल्प्सले भनेको चाहिँ हाललाई यो भाग्यचिट्ठा काटिदिइरहेको छ। अब आज पनि तपाईँले हेर्नुभयो भने मैले 40 जनाको काटिदिएको छु है। नेपाली 4000को, हप्तामा 4000, महिनामा 4 चौको 16,000 मिनिमम पनि है, मिनिमम पनि। अनि यसै गरी 20,000, कहिले कहिले चाहिँ तपाईँको 25,000। अब पहिला त मैले 30,000सम्मको पनि काटिदिएको थिएँ, तर आजभोलि चाहिँ अलिकति फाइनेन्सियली भएको कारणले गर्दाखेरि अलिक थोरै थोरै काटिरहेको छु। र नि हाम्रो यो च्यानल युट्युब टिकटकबाट पनि लिएर काटिरहेको छु। र नि यो सयन हेल्प्सको चाहिँ मेन उद्देश्य भनेको चाहिँ त्यही हो है। अब मैले डाइरेक्टली सहयोग गर्ने भन्दा पनि यो हाम्रो च्यानलबाट आएको पैसाहरूबाट चाहिँ सहयोग गर्ने भन्ने हो। र यसमा चाहिँ अहिलेसम्म पेमेन्टहरू अथवा पैसाहरू नआइसकेको अवस्था छ र पनि मैले चाहिँ निरन्तर गरिरहेको छु मेरो खल्तीबाट अथवा मेरो पारिश्रमिकबाट छुट्याएर अहिले चाहिँ यसरी सहयोग गरिरहेको छु। तपाईँहरूले चाहिँ यसरी बुझ्न सक्नुहुन्छ है त। र किन पनि हामीले यो सहयोगी अभियानको लागि यो भाग्यचिट्ठा काटेर सहयोग गरेको त भन्दाखेरि यसमा हामीले चाहिँ लोटरी पार्न सकियो भने धेरैजनालाई सहयोग गर्न सकिन्छ नि त। यसमा चाहिँ सानो अमाउन्ट होइन, धेरै ठुलो अमाउन्टहरू पनि पार्न सकिन्छ। सो त्यो भएको कारणले गर्दाखेरि पनि हामीले चाहिँ कोरियाको भाग्यचिट्ठा सञ्चालन गरेका हौँ। यो चाहिँ नितान्त सहयोगी अभियानले गरेका हौँ, मेरो कुनै पनि व्यक्तिगत स्वार्थ अथवा व्यक्तिगत उद्देश्यले चाहिँ यो गरेको होइन है। तपाईँहरूलाई चाहिँ मैले यति मात्रै भन्न सकेँ, यति मात्रै भन्न चाहेँ। बाँकी कुराहरू भनेको चाहिँ समयले अथवा परिस्थितिले अथवा कामले भन्ने छ है त। अब अरू मैले जति जे भने पनि पत्याउनु हुन्न नि त। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ अरू कुराहरू चाहिँ समयले मैले छोडिदिएँ। अब मूर्खसँग भगवन्त डराउँछन् भने म मनुष्य खै के भने जस्तै हो क्या। र नि अर्को विडम्बनाको कुरा भनौँ, विडम्बनाको कुरा यो छ कि अब अहिले सायद कलियुग भएर पनि होला, राम्रो कामको चाहिँ खासै त्यसरी होइन, म भनौँ न फुल्ने फल्ने अथवा ग्रोथ हुने अथवा विकास हुने चाहिँ नहुँदो रहेछ है। अहिले ग्रो विकास हुनलाई अथवा ग्रो हुनलाई चाहिँ अलिकति त्यही तडक भडक अथवा त्यस्तै होइन अशृङ्खल कुराहरू चाहिँ गर्नुपर्ने, विकृति विसङ्गतिको कुराहरू चाहिँ गर्नुपर्ने, बोल्नुपर्ने अथवा चाहिँ अर्धनग्नहरू हुनुपर्ने जस्तो जमाना छ नि त अहिले त। अब यो राम्रो कामको लागि चाहिँ कसैले पनि अब होइन त्यति सहयोग गर्नुहुन्न, तर गर्ने हुन्न भन्नाले पनि गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ, तर अरूको तुलनामा चाहिँ अलिकति कमै हुनुहुन्छ। र जतिजनाले पनि हामीलाई चाहिँ साथ दिनुभएको छ उहाँलाई चाहिँ धेरै धेरै पनि धन्यवाद। उहाँहरूको नाम पनि मैले मजाले चिन्छु, उहाँहरूलाई नाम पनि मैले लिन सक्छु। जतिजनाहरूलाई पनि यो राम्रो कामलाई चाहिँ अगाडि बढाउन मद्दत गरिराख्नु भएको छ, सो तपाईँलाई चाहिँ एकदम हृदयदेखि नै धन्यवाद। बाँकी कुराहरू भनेको चाहिँ तपाईँहरूलाई उपरवालाले अवश्य पनि गर्नेछ। यो चाहिँ मेरो अनुभव हो है। अब तपाईँहरूलाई के कस्तो लाग्छ तपाईँहरूले तल कमेन्ट गर्नु होला है त। अब म पनि यत्रो होइन सोसियल मिडिया चलाउने हेर्ने भएको कारणले गर्दाखेरि अब राम्रो कामहरूको चाहिँ कसले गरिरहेको हुन्छ त्यो चाहिँ अब होइन क्रिटिसाइज भइरहेको हुन्छ अथवा उसको चाहिँ विरोध भइरहेको हुन्छ, उसको चाहिँ अथवा भ्युजहरू नै अथवा उसलाई सपोर्टै गरिराख्नु हुँदैन अथवा सपोर्टै भइरहेको हुँदैन। अब जो चाहिँ होइन अब भिडियोमा आएर पनि तथा नाम बाबाआमाले सुन्न नसक्ने मुख छाड्ने कामहरू गरिरहेको हुन्छ, अब त्यस्तो देखाउने काम गर्छ, हदै पारै गरेको हुन्छ कि। त्यस्तोहरूलाई चाहिँ फेरि हेर्ने हो भने आमामा भ्युजलाई कति आउँछ त होइन। यो मेरो चाहिँ भ्युज आएन भनेर चाहिँ भनेको होइन कि अहिलेको रियालिटी है, अहिलेको वास्तविक जीवन चाहिँ त्यसरी चलिरहेको छ, यो संसार चाहिँ त्यसरी चलिरहेको छ भनेर चाहिँ तपाईँहरूलाई मैले जानकारी गराउन चाहेको, जुन तपाईँहरूलाई पनि थाहा भएकै कुरो हो। र नि मलाई यो च्यानल यसरी ग्रो भएन भनेर पनि गुनासो छैन है। किन त भन्दाखेरि एउटा मेरो सोच थियो, चाहना पनि थियो, मैले गर्न कोसिस पनि गरेँ हो, तर भएन, भएन त भएन। त्यो नभएर चाहिँ मलाई के हुने हो र फेरि? मलाई त के होइन नि त, मेरो चाहिँ एउटा अरूहरूको लागि गरौँ भनेर यो उद्देश्य हो नि त।
अरूहरूको लागि के गरौँ भन्ने उद्देश्य हो नि त। अब अरूहरूलाई गर्न पाइनँ भने अरूहरूलाई भएन, मलाई त अब आफ्नो ठाउँमा जे छु उपरवाला छन्, भगवान् छन्, देख्ने छन्, उहाँले चाहिँ बुझ्नु नै भएको छ होला होइन। उहाँले चाहिँ होइन अब बुझ्नु नै हुन्छ, उहाँले चाहिँ देख्नु नै भएको छ। अब मैले तपाईँहरूलाई ढाँटेँ भने, मैले आफूलाई ढाँटेँ पनि, तर मेरो मनबाट त मैले ढाँट्न सक्दिनँ, आत्मालाई त मैले ढाँट्न सक्दिनँ। अब आत्माको कुराहरू त ईश्वरले मजाले पनि बुझ्न सक्नुहुन्छ। यसले गर्न खोजेको हो, अब भएन त भएन, मान्छे त्यस्तै छन्, कलियुग हो, त्यस्तै भएछ ल, तँलाई चाहिँ अब फलिफापी होस्,
होइन होला, के हो?
अरूको जेसुकै छोडिदे भन्न पनि त सक्नुहुन्छ नि त। यसमा मलाई पनि कुनै घाटा छैन। यसमा घाटा भयो भने ती दिनदुखी असहाय अशक्तहरूलाई चाहिँ अथवा होइन जसलाई चाहिँ सहयोगको आवश्यकता छ उहाँहरूलाई चाहिँ घाटा भयो है। के गर्ने, मैले चाहेकै हो, सुरुवात पनि गरेकै हो, चाहना पनि भएकै हो, तर भएन। भएन भने अब के गर्ने त, भएन, अब त्यस्तै भइहाल्यो। उहाँहरूलाई जुरेको रहेन रहेछ भनेर मैले सोच्ने छु। मैले जुन गरिरहेको खर्चहरू भनेको यो भनेको चाहिँ एउटा सानो हिस्सा हो, सानो सहयोग हो। यति मैले सहयोग गरेर मेरो केही पनि बिग्रिँदैन है, अथवा यति पैसाहरू खर्च गरेर मेरो अलिकति केही पनि हुँदैन। सो त्यही भनेर तपाईँहरूलाई मैले भन्न चाहेँ। अब जतिजनाहरूले पनि गर्नुभएको छ अब अझै गरिदिनु होला होइन। अरू पनि को कोले हेरिराख्नु भएको छ अथवा त्यस्तो व्यक्तिहरू पनि जोडिराख्नु भएको छ भने तपाईँहरूले है सहयोगी बनिदिन नभुल्नु होला। एउटा मनको शान्तिको लागि पनि यो भिडियोहरूलाई सेयर गर्न नभुल्नु होला, अरूमाझ पुर्याउन नभुल्नु होला र अरूहरूलाई अवसर दिन नभुल्नु होला। त्यसैले धेरैभन्दा धेरै सेयर गर्नुहोला। सेयर गर्नलाई चाहिँ तपाईँहरूले यसै हाम्रो भिडियोमा गएर तल सेयरको बटन छ है, लाइक देख्ने यतापट्टि हो, त्यो सेयरको बटनमा गएर सेयर थिचेर कपी लिङ्क गरेर हाम्रो फेसबुक पेजमा अथवा तपाईँको फेसबुकमा गएर सेयर लिङ्क पेस्ट गरेर पनि सेयर गर्न सक्नुहुनेछ है। सेयर गरिदिएर तपाईँहरूले पनि म सँगैसँगै पुण्य कमाउनु होला अथवा पुण्यको भागी बन्नु होला है त। सो यिनै भइहाल्यो कुराहरू होइन, गफे गफमा धेरै गफ गरियो क्या हो है। अब अझै गफ गर्न त सकिन्छ, तर अब फेरि हाम्रो रिजल्टको भिडियो चाहिँ लामो हुन्छ। सो अब हाम्रो रिजल्टतिर जाउँ। अब रिजल्टमा जानुभन्दा अगाडि चाहिँ कसको नम्बरहरू सिलेक्सन भयो त यसपालि, सो उहाँहरूको नाम र नम्बर चाहिँ तपाईँहरूलाई पहिला मैले भन्छु, अनि त्यस पछाडि कसको कतिवटा मिल्यो त्यो पनि तपाईँहरूलाई मैले जानकारी गराउने छु है। र यसपालि हाम्रो सक्रिय कोटामा को को पर्नुभयो त भनौँ, अघि पनि तपाईँहरूलाई मैले भनेको थिएँ नि त, फेसबुक पेज, युट्युब, टिकटकबाट एकदम सक्रिय बनेर अथवा हामीलाई सहयोग गरिदिएर अथवा मनकारी मन हुनेहरू चाहिँ को को पर्नुभयो त, सो उहाँहरूको नाम र नम्बर चाहिँ यस प्रकार रहेको छ। सो हाम्रो फेसबुक पेजबाट चाहिँ सीता गौतमजी पर्न सफल हुनुभएको छ। यो चाहिँ अघिल्लो हप्ता पर्नुभएको नाम हो है। अघिल्लो हप्ता पर्नु भएर नम्बर पठाएर उहाँको नम्बर सिलेक्सन भएर हामीले काटिदिएको, यसपालि काटिदिएको नम्बर हो है। यो तपाईँले हेर्न सक्नुहुन्छ सीता गौतमजीको। र यसै गरी हाम्रो युट्युब च्यानलबाट चाहिँ विष्णु राईजी पर्न सफल हुनुभएको छ। सो उहाँको नम्बर पनि यस प्रकार रहेको छ। र हाम्रो टिकटकबाट चाहिँ माई लाइफजी हुनुहुन्थ्यो, उहाँले चाहिँ अब गर्नु भएन है, उहाँले अब नाम अनाउन्स त गरेका थियौँ तर उहाँले चाहिँ नम्बर पठाउनु भएन। उहाँ चाहिँ त्यहाँ एक्टिभ हुनुभएछ अथवा सक्रिय हुनुभएछ, तर युट्युबमा चाहिँ आएर रिजल्टै हेर्नु भएन है हाम्रो माई लाइफजीले। अनि अशक्त कोटाबाट चाहिँ यसपालि कोही पनि पर्नु भएको छैन है, अथवा कसैले पनि नम्बर पठाउनु भएको छैन। र यदि तपाईँहरू अशक्त व्यक्तिहरूले हेर्दै हुनुहुन्छ भने तपाईँहरूले कतिपय अवस्थामा चाहिँ यहाँ युट्युबमा अथवा कहाँ कहाँ देखिरहेको हुन्छ कि कमेन्ट गरिराख्नु भएको हुन्छ है, कमेन्ट गर्ने होइन है, डाइरेक्ट म्यासेज गर्ने हो है। तपाईँहरूले चाहिँ त्यस्तो व्यक्तिले हेर्दै हुनुहुन्छ भने हामीलाई डाइरेक्ट हाम्रो फेसबुक पेजमा जोडेर म्यासेज गर्नुहोला र आफ्नो नम्बर पठाउनुहोला। अब फेरि बार बार चाहिँ हुँदैन है, एकचोटिको लागि है, दोस्रो पटकबाट चाहिँ तपाईँ। र अब हाम्रो अर्को हप्ताको लागि चाहिँ होइन सक्रिय कोटामा को को पर्नुभयो त, सो उहाँहरूको नाम यस प्रकार रहेको छ। र अनि तपाईँहरूले चाहिँ सक्रिय कोटामा परिसके पछाडि हाम्रो फेसबुक पेजमा चाहिँ नम्बर पठाउनु पर्ने हुन्छ है। र अनि अब आउने हप्ताको लागि चाहिँ सक्रिय कोटामा को को पर्नुभएको छ त, र अनि अब सक्रिय कोटा भनिरहँदाखेरि चाहिँ मेरो त आएन, म पनि कति गरिरहेको छु भनेर तपाईँहरूलाई पनि हुनसक्छ होइन। तर यो चाहिँ होइन, तपाईँहरूलाई पनि हामीले विचार गरिरहेको छौँ अथवा तपाईँलाई पनि हामीले चाहिँ क्रमशः राखिरहेको छौँ होइन। अर्को हप्ता चाहिँ तपाईँको पनि पालो आउँछ, ढुक्क हुनुहुन्छ है त। जो चाहिँ होइन सक्रिय भन्नुभएको छ त्यस्तो व्यक्तिले पालो नआउने भन्ने चाहिँ यो सयन हिल्समा हुँदै हुँदैन है। त्यो चाहिँ पनि बिर्सेर पनि त्यस्तो नहोस् अथवा झुकेर पनि त्यस्तो नहोस् भन्ने चाहिँ मेरो चाहना हो। यदि चाहँदा चाहँदै पनि त्यस्तो भएको छ भने होइन तपाईँहरूले चाहिँ हामीलाई म्यासेज पनि गर्न सक्नुहुन्छ अथवा कमेन्टमा भन्न पनि सक्नुहुनेछ है त। यो सयन हेल्प्सले भनेको जो चाहिँ धेरैभन्दा धेरै सहयोगी हुनुहुन्छ तथा मनकारी हुनुहुन्छ त त्यस्तो व्यक्तिलाई चाहिँ सहयोग नगर्ने भन्ने चाहिँ कुरै हुँदैन है। तर थोरै ढिलो हुनसक्छ अथवा कहिले चाहिँ नदेख्न पनि सक्छ, त्यसरी तपाईँले बुझ्नु होला है। जसले पनि गरिराख्नु भएको छ उहाँको चाहिँ मजाले पनि देखिरहेको छौँ है, सम्भवतः होइन। अब कहिलेकाहीँ छुट्यो भने अलग बात अथवा अलग कुरा भनौँ होइन। र यसपालि चाहिँ हाम्रो सक्रिय कोटामा चाहिँ को को पर्नुभयो त भन्दाखेरि टिकटकबाट चाहिँ सूर्यकला पौडेलजी पर्न सफल हुनुभएको छ। युट्युबबाट चाहिँ दिपिका आयरजी पर्न सफल हुनुभएको छ। यो दिपिका आयरजी भनेको चाहिँ हाम्रो भिडियोमा है, तपाईँ यहाँनिर हेर्नु होला, उहाँको छ नि जुन धेरैभन्दा धेरै कमेन्ट गरेर अथवा धेरै भिडियोहरूमा चाहिँ लाइक गरेर चाहिँ पर्नुभएको है उहाँ चाहिँ। र अनि अर्को पनि छ है, युट्युबबाट चाहिँ दुईजना हुन्छ फेरि। अर्को भनेको चाहिँ कमेन्टको रिप्लाई गरिदिएर अथवा एक्टिभ भएर, अघिल्लो पनि एक्टिभ त एक्टिभ नै हो, तर त्यो अर्कै एक्टिभ हो, यो अर्कै हो है। र अर्को चाहिँ होइन कमेन्टको रिप्लाईहरू गरिदिने अथवा नबुझेहरूलाई बुझाइदिने कोटामा चाहिँ त्यस्तो सक्रिय कोटामा चाहिँ यसपालि बलसिंह डाँगीजी पर्न सफल हुनुभएको छ। सो तपाईँहरूले पनि हेर्नुभयो भने सायद उहाँहरूको कमेन्टको रिप्लाईहरू चाहिँ देख्न सक्नुहुन्छ है, अथवा उहाँहरूले गएको अथवा उहाँको सक्रियता पनि तपाईँले हेर्न सक्नुहुन्छ, हेर्नु होला है। र नि हाम्रो फेसबुक पेजबाट चाहिँ सिर्जना विष्ट बोराजी पर्न सफल हुनुभएको छ। र अहिले मैले जसको पनि नाम लिएँ, सो तपाईँहरूले चाहिँ अर्को हप्ताको लागि चाहिँ हाम्रो सयनेस फेसबुक पेजमा जोडिएर म फलाना फलाना शीर्षकमा मेरो नाम अनाउन्स भएको थियो, मेरो नम्बर लिनु होला भन्नु होला। सो तपाईँहरूको नम्बर चाहिँ मैले लिइदिनेछु है। र तपाईँहरू पनि यदि होइन यसरी नै नम्बरहरू होइन उहाँले जस्तै एकदम 100% सहभागी बन्न चाहनुहुन्छ भने आजैबाटै अहिलेबाटै सक्रिय बन्न थाल्नु होला है त। र बन्नेहरूले पनि अहिले नै मेरो पालो आएन भनेर दुःख मन नगर्नु होला, अर्को पालि अवश्य तपाईँको पालो आउनेछ। र यिनी भइहाल्यो होइन हाम्रो सक्रिय कोटाबाट पर्नुहुनेहरूको होइन नाम र नम्बरहरू अथवा अर्को हप्ता चाहिँ को को पर्नुभयो उहाँहरूको जानकारीहरू। र यसै गरी हाम्रो फेसबुक पेजबाट टप 10मा को को पर्नुभयो त, केही हप्ता चाहिँ हामीले टप 10को नम्बर लिन सकिएन, किन भन्दाखेरि अपडेट नभएको कारणले गर्दाखेरि यसपालि चाहिँ टप 10को काट्न थालेको छौँ है त। र हाम्रो फेसबुक पेजको टप 10बाट चाहिँ यहाँनिर 10जना को को पर्नुभयो त, उहाँहरूको नाम चाहिँ यस प्रकार रहेको छ। फर्स्टमा हुनुहुन्छ धरम गरन्जा मगर, दुईमा हुनुहुन्छ देवी प्रसाद उक्पा, तिनमा हुनुहुन्छ केशव घिमिरे, चारमा हुनुहुन्छ चेतन मगर, पाँचमा हुनुहुन्छ रोसिका केसी, 6 नम्बरमा हुनुहुन्छ रोहन केसी, 7 नम्बरमा हुनुहुन्छ कमल मुस्कान मगर, नैना लुङ्गे तमु के हो होइन प्रोनाउन्सिएसन मैले यो चाहिँ अलिक जानिनँ है, सो तपाईँले मिलाएर बुझ्नु होला है। 9 नम्बरमा हुनुहुन्छ सीता गौतम। सो उहाँ चाहिँ सक्रिय कोटामा पर्नुभएको थियो र उहाँको टप 10मा पनि पर्नुभएको थियो कि। अब कसैले चाहिँ दुई दुई ठाउँमा पर्ने, कोही चाहिँ एकै ठाउँमा नपर्ने, यो चाहिँ है, यो चाहिँ मैले होइन, यो तपाईँहरूले नि हो। सक्रिय बन्नुभन्दा तपाईँको पालो आइहाल्थ्यो अथवा टप 10मा परिहाल्नुहुन्थ्यो। टप 10मा नपर्नु भनेको अथवा पर्न नसक्नु भनेको त्यो तपाईँहरूको कमजोरी हो है। मैले चाहिँ अब केही पनि छैन, जो जो पर्ने हो उहाँहरूको लिने हो। र यसै गरी 10औँ नम्बरमा हुनुहुन्छ मन लिम्बुज्यू है त। र नि उहाँहरूको नम्बर चाहिँ हामीसँग सुरक्षित छ अथवा उहाँहरूलाई पनि थाहा हुन्छ नि त। सो उहाँहरूको नम्बर चाहिँ मैले यहाँ राखिनँ। र यहाँनिर अब हाम्रो 7औँ नम्बरको कमल मुस्कान मगरजीले चाहिँ नम्बरै पठाउनु भएन है उहाँले चाहिँ यसपालि। सो होइन तपाईँहरू टप 10मा परिसके पछाडि हामीले चाहिँ अनाउन्स गरेको पनि हुन्छौँ पोस्टमा चाहिँ फलाना फलाना पर्नुभयो भनेर, अथवा फलाना फलाना व्यक्तिहरूले चाहिँ हामीलाई मेसेज गर्नुहोस् अथवा नम्बर पठाउनुहोस् भनेर, तर पठाउनुहुन्न। अब के भन्ने होइन, पठाउनु नभएपछि अब तपाईँलाई काट्न मन छैन होला भनेर मैले बुझ्छु है। मैले गर्नुपर्ने अथवा जानकारी दिनुपर्ने कुराहरू त जानकारी दिइसकेको छु, तर अब अरू नहुनु चाहिँ तपाईँको कुरा हो है त। र नि अब हाम्रो फेसबुक पेज, युट्युब, टिकटकबाट कसको नम्बरहरू सिलेक्सन भयो त, सो उहाँहरूको नाम र नम्बर चाहिँ यस प्रकार रहेको छ। सो तपाईँहरूले चाहिँ आफ्नो नम्बर हेर्न सक्नुहुनेछ है त। र नि अब नाम र नम्बर भन्ने क्रममा चाहिँ नम्बर त भइहाल्यो होइन, नाम चाहिँ अब मिस्टेक पनि हुनसक्छ है, अब प्रोनाउन्सिएसन गलत पनि हुनसक्छ। अब तपाईँहरूले चाहिँ त्यो मिलाएर बुझ्नु होला है त, यदि गलत भनेको छु भने। अब कहिलेकाहीँ त्यस्तै हुन्छ कि जस्तो अब नाम र थर चाहिँ एकै ठाउँमा हुन्छ, अनि त्यस पछाडि अब जस्तो अब अञ्जली मगर लेख्नु छ भने अञ्जली एमएजिआर मगर छ भने अञ्जलीमा पनि हुनसक्छ नि त। अब नाम चाहिँ अञ्जलीमा अथवा यस्तो दिलुमा के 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 हुन्छ नि त, दिलुमा अनि गर चाहिँ फेरि अर्कै टाइपको त्यस्तो, त्यो भएर चाहिँ। सो यसपालि हाम्रो फेसबुक पेजबाट चाहिँ कसको नम्बर सिलेक्सन भयो त, सो उहाँहरूको नाम र नम्बर चाहिँ यस प्रकार रहेको छ। यहाँनिर फर्स्टमा हुनुहुन्छ सबिना लिम्बूजी। अब यो अघि पनि तपाईँहरूलाई मैले भनिहालेँ होइन, यहाँनिर अब होइन अब जी त लाइयो होइन, अब यहाँनिर अब लिम्बूजी त भन्यो होइन, अब जी त लाइयो होइन, उहाँलाई रेस्पेक्ट त गरियो। कतिपय अवस्थामा चाहिँ अब यहाँ नराम्रो पनि अवस्था सुनिन सक्छ कि, जस्तो अब लिम्बूजी भन्दाखेरि त अब अर्कै के के सुनिन सक्छ, त्यो चाहिँ तपाईँहरूले मिलाएर बुझ्नु होला है त। तर नम्बर पनि हुन्छ, तपाईँको फोटो हुन्छ, त्यसरी तपाईँले आफ्नो नाम र नम्बर चाहिँ चिन्नु होला है त। र अनि यसै गरी दोस्रो नम्बरमा हुनुहुन्छ श्रेष्ठ एचके श्रेष्ठजी, अनि तेस्रो नम्बरमा हुनुहुन्छ विष्णु खड्कीजी, चौथो नम्बरमा हुनुहुन्छ टिकाराम थापाजी, पाँचौँ नम्बरमा हुनुहुन्छ शोभा पाण्डेजी, छैटौँ नम्बरमा हुनुहुन्छ असीम प्रजाजी, सातौँ नम्बरमा हुनुहुन्छ रोकाया हस्तजी, आठौँ नम्बरमा हुनुहुन्छ अधुरो जिन्दगी, नौ नम्बरमा हुनुहुन्छ राजेन्द्र श्रेष्ठ, दसौँ नम्बरमा हुनुहुन्छ प्रेरणा राई, 11औं नम्बरमा हुनुहुन्छ रिया लामिछाने। सो यिनी हुन् हाम्रो फेसबुक पेजबाट सिलेक्सन भएको नम्बरहरू। यहाँ एकजनाको चाहिँ मैले बेसी लिएको छु है। यो चाहिँ अब यस मध्येबाट चाहिँ एकजना सक्रिय पनि मैले धेरै सक्रिय भएको कारणले गर्दाखेरि पनि लिएको हो। किन भन्दाखेरि अघि पनि मैले भनिहालेँ, सक्रिय तथा मनकारी साथीहरूलाई चाहिँ जसरी पनि मैले पालो दिन्छु भनेर है। अब के त होइन, धेरै गर्नुभएको छ, अब पालो आएन भनेर अब उहाँको नलिने कुरो भएन, धेरैजना भएर अब धेरै सक्रिय हुनुभएको छ, अब 10जना मात्रै पुग्यो भनेर त उहाँको नलिने कुरो भएन नि त। सो त्यो भएको कारणले गर्दाखेरि पनि मैले लिइदिएको छु। र यसै गरी हाम्रो टिकटकबाट चाहिँ को कसको नम्बर सिलेक्सन भयो त, सो उहाँहरूको नाम र नम्बर चाहिँ यस प्रकार रहेको छ। हाम्रो टिकटकबाट चाहिँ यसपालि सानीजीको नम्बर सिलेक्सन भएको छ पहिलो नम्बरमा। दोस्रो नम्बर हुनुहुन्छ नन्दजी, त्यसै गरी तेस्रो नम्बर हुनुहुन्छ ओली देवीजी, चौथो नम्बर हुनुहुन्छ यहाँनिर हिमाल थापा मगरजी र पाँचौँ नम्बर हुनुहुन्छ यहाँनिर अविराज लामाजी। र यसै गरी अब हाम्रो युट्युब च्यानलबाट है कसको नम्बर सिलेक्सन भयो त, सो उहाँको नाम र नम्बर चाहिँ यस प्रकार रहेको छ। र नि नम्बर भनिरहँदाखेरि चाहिँ यहाँनिर कतिजनाहरूको नम्बरै आएको छैन है। धेरैजनाहरूले चाहिँ मेरो पालो आएन, मेरो पालो आएन भन्नुहुन्छ, तर नम्बरै कमेन्ट गरिराख्नु भएको हुँदैन। सो तपाईँहरूले चाहिँ पालो आउनको लागि तपाईँको नम्बर चाहिँ कमेन्ट गरेको हुनु पर्यो। जहीँ पनि है, हाम्रो फेसबुक पेज, युट्युब, टिकटक जहीँ पनि तपाईँले नम्बर कमेन्ट गरेको हुनु पर्यो र अनि नम्बर कमेन्ट गरेको भिडियोलाई सेयर गरेको हुनु पर्यो। त्यति चाहिँ गरेको हुनु पर्यो है पालो आउनको लागि। अब नम्बरै छैन, अब सेयर पनि गरिराख्नु भएको हुन्न, अनि पालो कसरी आउँछ त नि, अब नम्बर नभइसके पछाडि नम्बर कमेन्ट गर्नु होला। र अनि अघि पनि मैले तपाईँलाई भनिहालेँ, नम्बर कमेन्ट गर्दाखेरि अक्षरमा गर्नुहोस् कि अङ्कमा यदि भएन भने कसैको चाहिँ कमेन्ट गर्दा गर्दै उडिहाल्दो रहेछ कि। तपाईँको पनि त्यस्तो समस्या भएको छ भने अक्षरमा लेख्नुहोस् कि, जस्तो 1 2 3 हुन्छ नि, अ आ इ क ख ग घ भन्छ नि, हो त्यसमा चाहिँ तपाईँले लेख्नु होला है। र यसपालि हाम्रो युट्युबबाट चाहिँ कसको नम्बर सिलेक्सन भयो त, सो उहाँको नाम र नम्बर चाहिँ यस प्रकार रहेको छ। फर्स्टमा हुनुहुन्छ कोपिला मगरान्तीजी, उहाँले चाहिँ प्लस के के दिनुभएको छ त्यसरी भन्दा पनि स्पेस दिनु अथवा यस्तो स्ल्यास हुन्छ, त्यो स्ल्यास दिनुभयो भने मजाले हुन्छ है। दोस्रो नम्बर हुनुहुन्छ राजेन्द्र अधिकारीजी, तेस्रो नम्बर हुनुहुन्छ भुवन खनालजी, चौथो नम्बर हुनुहुन्छ देउरू पर्वत बस्नेतजी, समथिङ यही होला है प्रोनाउन्सिएसन, मैले अब गलत मिस्टेक गरेँ भने भन्नुहोला। र पाँचौँ नम्बर हुनुहुन्छ दिलीप सुनारजी, र यसै गरी छैटौँ नम्बर हुनुहुन्छ जितु बिके है त। सो तपाईँहरूको नाम र नम्बर चाहिँ यस प्रकार भइहाल्यो है। अनि यहाँ पनि मैले चाहिँ युट्युबबाट 6जनाको लिइदिएको छु है त, खासमा लिने 5जनाको, तर यहाँनिर चाहिँ अब एकजना सक्रिय हुनुभएको भएर चाहिँ उहाँको नम्बर मैले छुटाउनु हुँदैन भनेर चाहिँ लिइदिएको है। सो तपाईँहरू पनि होइन अब एकचोटिमा होइन, अब गरी बनिराख्नुहोस्, बन्नुभयो भने अवश्य पनि तपाईँहरूको चाहिँ मैले नम्बर लिइदिनेछु है त। ढिलो आउँछ, कडा आउँछ है त। अनि नम्बर सिलेक्सन भएन भनेर कतिजनाले दुःख मन गर्नुभएको होला, त्यसरी दुःख मन नगर्नु होला। यो चाहिँ पनि एउटा भाग्य खेल हो होइन, अहिले तपाईँको भाग्य आएको छैन भनेर तपाईँहरूले बुझ्न पनि सक्नुहोला, त्यसरी बुझ्नु होला। र यसमा तपाईँहरू चाहिँ सहभागी बन्नको लागि चाहिँ सक्रिय हुनु पर्यो अथवा मनकारी हुनु पर्यो, सहयोगी भावना भएको हुनु पर्यो है त। त्यति हुनुभयो भने अवश्य पनि तपाईँहरूको नम्बर सिलेक्सन हुनेछ, ढिलो भए पनि हुन्छ है। यति चाहिँ तपाईँहरूलाई मैले के भन्छु भने तपाईँहरू सक्रिय बन्नुहोस्, मनकारी बन्नुहोस्, ढिलो भयो भने तपाईँको नम्बर चाहिँ मैले सिलेक्सन अवश्य गर्नेछु है। र यिनै भइहाल्यो तपाईँहरूले कमेन्ट गर्नुभएको नम्बरहरू, नामहरू, र तपाईँहरूले पनि अब आफ्नो नम्बरहरू चाहिँ चेक गर्नुहोला होइन। तपाईँहरूको नम्बर चाहिँ मैले यहाँ राखिदिनेछु। र अनि नम्बर चेक गर्नुभन्दा अगाडि चाहिँ यसपालि तपाईँहरूले पठाउनु भएको नम्बरहरूमध्ये चाहिँ कसलाई कति कति प्राइज पऱ्यो त भन्दाखेरि यसपालि दुई दुईवटा चाहिँ धेरै धेरैलाई मिलेको छ होइन, धेरैले मिलाउन सक्नु भएको छ, तर तिनवटा चाहिँ कसैले पनि मिलाउनु भएको छैन। र अघि नै तपाईँहरूलाई मैले भनिसकेँ, प्राइज पाउनको लागि कम्तीमा पनि तिनवटा मिलाएको हुनुपर्छ र यहाँनिर चाहिँ तिनवटा पनि कसैले मिलाउनु भएको छैन, यानि कि यसपालि कसैलाई पनि प्राइज पर्न सफल भएको छैन। सो त्यही हो, तपाईँहरूले चाहिँ आफ्नो नम्बरहरू चेक गर्नुहोला। र अनि तपाईँहरूलाई मैले बार बार भन्ने गर्छु है, नम्बर कमेन्ट गर्दाखेरि अथवा नम्बर पठाउँदाखेरि चाहिँ त्यो जे पाए त्यही हावाको तालमा चाहिँ नम्बर नपठाउनु होला क्या। यसरी चाहिँ तपाईँहरूको पनि टाइम लस्ट हुन्छ, मेरो पनि टाइम लस्ट हुन्छ, अर्कोतिर पैसाको पनि लस्ट हुन्छ। तपाईँहरूले चाहिँ वास्तविक सहभागी बन्न चाहनुहुन्छ भने हाम्रो यसै भिडियोमा चाहिँ त्यो भिडियो छ, त्यो भिडियो चाहिँ तपाईँले गएर हेरेर मजाले बुझेर या भनौँ मजाले जानकारी लिएर कमेन्ट गर्नुहोला अथवा हामीसँग सहभागी बन्नुहोला, जसको थम्बनेल चाहिँ तपाईँहरूलाई मैले यहाँ राखिदिनेछु। कसले चाहिँ तपाईँहरूले अहिलेसम्म मैले पठाएको भिडियोहरू अथवा कसले चाहिँ त्यो भिडियो गएर हेर्नुभएको छ त, भिडियो हेर्नुभएको हुनेहरूले चाहिँ तल कमेन्ट गर्न पर्ने नभुल्नुहोला। त्यसै गरी चाहिँ कमेन्ट गर्छु भनेर पनि तपाईँहरूले कमेन्ट गर्नुहोला है त। सो त्यही हो होइन, अर्को हप्ताको लागि चाहिँ हामीले दिएको विभिन्न माध्यमहरूद्वारा तपाईँहरू पनि सहभागी बन्नुहोला र हाम्रो फेसबुक पेजको टिकटकको लिङ्क चाहिँ तपाईँहरूलाई यसै भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिनेछु। त्यो लिङ्कबाट तपाईँहरूले फेसबुक पेज, टिकटकमा जोडिन सक्नुहुनेछ र जोडिएर तपाईँहरू पनि मनकारी बनेर सहभागी बन्न सक्नुहुनेछ अथवा सक्रिय बनेर सहभागी बन्न सक्नुहुनेछ र आफ्नो भाग्य चेक गर्न सक्नुहुनेछ। र नबुझेको कुराहरू छ भने पनि तपाईँले त्यसै फेसबुक पेजमा जोडिएर अथवा यसै भिडियोमा कमेन्ट गरेर पनि सोध्न सक्नुहुनेछ। सो त्यही हो, यसपालिको रिजल्टहरू चाहिँ यति नै भइहाले। कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो यो नतिजाको भिडियो हेरेर अथवा मैले गरेको कामहरू चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट स्वरूप प्रतिक्रिया दिन पनि नभुल्नुहोला। र तपाईँहरूलाई साँच्चीकै मैले गरेको कामहरू मनपर्छ भने अथवा राम्रो लाग्छ भने तपाईँहरूले चाहिँ यो भिडियोलाई अथवा हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, हाम्रो फेसबुक पेजमा जोडिन नभुल्नुहोला र यसै गरी हाम्रो टिकटकमा पनि जोडिन नभुल्नुहोला। र जोडिएर यो हाम्रो युट्युब च्यानलको भिडियोहरूलाई, फेसबुक पेजको भिडियोहरूलाई, टिकटकको भिडियोहरूलाई सेयर गर्न, रिपोस्ट गर्न र सब्सक्राइब गर्न के के गर्नुपर्ने छ होइन, सबै गर्न नभुल्नुहोला। तपाईँको एउटा सेयरले अथवा एउटा लाइकले अझ मलाई चाहिँ हौसला मिल्नेछ, मैले चाहिँ सही काम गर्दै रहेछु भन्ने चाहिँ मलाई लाग्छ अथवा मलाई चाहिँ इनर्जी मिल्नेछ अथवा मलाई चाहिँ शक्ति मिल्नेछ। त्यति चाहिँ तपाईँहरूले गर्नुहोला। अर्को हप्ता पनि फेरि तपाईँहरूले कमेन्ट गर्नुभएको नम्बरहरू अथवा तपाईँहरूले पठाउनु भएको नम्बरहरूको नतिजाको भिडियो लिएर चाहिँ उपस्थित हुने नै छु। र यहाँसम्म भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र यति भन्दै आजको रिजल्ट चाहिँ मैले यहीँनिर टुङ्गाउन चाहन्छु। र सबैजना आउनुहोस्, सहयोगी बन्नुहोस्, सक्रिय बन्नुहोस्, मनकारी बन्नुहोस्, जति सक्दो सेयर गरेर हाम्रो भिडियोहरूलाई चाहिँ अरूमाझ पुर्याइदिएर अरूहरूलाई अवसर दिने पनि काम गर्नुहोस् भन्दै आजलाई बिदा हुन चाहन्छु। अर्को हप्ता फेरि आउने नै छु। त्यतिन्जेल तपाईँहरू पनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, चुस्त रहनुहोस् र हाम्रो भिडियोहरू हेरेर जानकारी लिएर तपाईँहरू पनि सहभागी बन्नुहोस् र आफू बन्नुहोस् र अरूलाई पनि बनाउनुहोस्। जय देश, जय नेपाल, जय सन हेल्प्स।